ह्याप्पी मर्निङ सबैजनालाई है। म चाहिँ भर्खर उठेँ अनि आफ्नै भ्लग हेर्दै थिएँ कि होइन, मैले के के बिगारेको छु, मैले अनि के के बोल्न नहुने, मैले के के गलत गरेको छु भन्ने कुरालाई चाहिँ मैले हेर्दैछु क्या। लाइक हुन्छ नि, आफ्नो एउटा हुन्छ नि त, अब आफूले बनाएको भिडियोहरू हेरेर लर्न फ्रम your mistake भने जस्तै। सो मैले चाहिँ हेरिरहेको थिएँ। सो अनि मम्मी पनि ठ्याक्क हुनुहुँदो रहेछ, भान्जा पनि अब कलेज गएको, एक्लै रुममा। सो मैले पहिलो कुरो त मम्मीको रुमहरू क्लिन गरिदिएँ है। सो मम्मीको रुम क्लिन छ आज, यस्तो फोहोरहरू छैन। हुन त अब माटोको घर हो होइन, फोहोरहरू त भइ नै हाल्छ, बिग डिल भएन होइन, तर पनि एटलिस्ट अलिकति सफा चाहिँ, एज you can C. यही हो मेरो आमाको रुम होइन। सो यो चाहिँ मेरो रुम होइन, अनि यहाँ भान्जा सुत्छ होइन, यहाँ हाम्रो पूजा, अनि यहाँ चाहिँ म सुत्छु। सो मेरो लाइभ बस्ने ठाउँ यो होइन, यसरी लाइभ बस्छु म चाहिँ। सो यो चाहिँ आफ्नै भ्लग हेर्दै क्या, रमाउँदै होइन, थम्स अप। सो अब चाहिँ म के गर्छु भने पहिला सुरु हल्का रुम क्लिन गर्छु, किचनलाई। मम्मीको रुम चाहिँ मैले क्लिन गरिदिइसकेँ। सो अलिकति किचन सफा गरिदिएर त्यसपछि म फ्रेस भएर, फ्रेस पनि भएको छुइनँ म होइन, फ्रेस भएर म चिया सिया खाएर आज लुगा धुने कार्यक्रम छ मेरो, प्लस अनि आफ्नो कोठाहरू पनि सफा गर्छु। Then mummy आएपछि मम्मीलाई फेरि खाना बनाएर दिन्छु है त। सो यस्तै हो होइन, के गर्नु, कोही नभएपछि आफूले गर्नुपर्छ यहाँ ड्याङ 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 लाएर। के हो यो हिजोको बासी। एक्चुली यो सानो एउटा समस्या चाहिँ के हुन्छ भने तपाईँको माटोको घरमा बस्दाखेरि चाहिँ अलिकति यो माटो हुन्छ नि, माटोहरू झर्ने अनि मुसाहरू पनि आउँछ क्या। सो अब के गर्नु त होइन, अब आफूले जति सकेको छ त्यतिमै गर्ने हो, जस्तोमा खुसी भएको छ आफ्नो परिवार त्यसमै बस्ने हो क्या। सो प्रब्लम चाहिँ सानो के हुन्छ भने त्यही एउटा मुसाको प्रब्लम हुन्छ होइन, अनि यताउति होला कि भन्ने, अनि लुगाहरू काट्ने त्यस्तो, अब खानाहरूमा पस्दियो भने लाइक अलिकति डर चाहिँ त्यो हुन्छ कि माटोको घरमा बस्दाखेरि चाहिँ। नभए अरू त ठिक छ, एभ्रिथिङ is perfect. मलाई चाहिँ म बढेँ यत्रो भएँ होइन, अब कति विदेशहरू धाएँ, विदेश गएर आएँ, अहिले यत्रो बुझ्ने भएँ दुःख सुखको कुराहरू, अहिले पनि यहीँ नै छु क्या। सो त्यही भएर होला नि सायद होइन, त्यसैको कारणले पनि होला। ओइ, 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 ओइ। Shit. त्यसैको कारणले पनि होला क्या मम्मी अब भनौँ न कहीँ बाहिर यो छोडेर, मैले अस्ति नै कुरा गरेको मम्मीलाई, मम्मी तपाईँलाई यहाँ छोडेर अरू ठाउँमा जान मन लाग्छ भनेर भनेको, मम्मीले भन्यो होइन ठिकै छ यहाँ पनि त्यस्तो केही उयो छैन भन्छ क्या। त्यही त एउटा बानी भयो क्या मम्मीलाई पनि, अब हुन्छ नि अब एउटै ठाउँमा बस्यो होइन यत्रो धेरै वर्ष, सो अब सबै ठाउँहरू चिन्यो, सबै मान्छेहरू चिन्यो, अब यताउति, त्यही कारणले नि होला क्या मम्मी अब बाहिर यो छोडेर, अब यो ठाउँ छोडेर पनि जानै मान्नुहुन्न क्या। त्यही भएर नि मलाई नि के लाग्छ भने अब आमाको खुसी जहाँ आमा बस्न चाहन्छ म पनि त्यही राखिदिन्छु क्या। त्यही हो, आमा जहाँ खुसी हुन्छ आफू त्यही खुसी हुन्छ नि होइन। लुगा पनि धुनु छ। त्यही हो, मम्मीले लिपिरहन्छन् एटलिस्ट, अब लिपिरहँदा पनि अब भनौँ न धुलोहरू यताउति हिलोहरू टाँसिँदैन। सो फाइनली पढाल कुढाल गरियो होइन। अब चाहिँ देख्न सक्नुहुन्छ लुगा भिजाएर राखेको छु है, आज धुनुपर्छ मेरो लुगा। पानी यहीँ छ ड्रममा हाम्रो, यही हो हाम्रो चाहिँ यस्तै हो, पानी धुने, पानी यहाँ भरिन्छ, त्यहाँ भरिन्छ, यो ड्रममा भरिन्छ, यहाँ भरिन्छ, यहाँ भरिन्छ, बाल्टी जर्किन, यही हो, यस्तो छ है। सो अब चाहिँ now it's time to brush my teeth and wash my face है त।
अब यसलाई चाहिँ टक्क लगाएर पानी हाल्यो, यसरी नुहाउनु पर्छ। फ्रेस भएर चट्ट चिया खाइन्छ। चिया खाएर फेरि लुगा धुन बसिन्छ। चिसो। अब एकचोटि स्याम्पू लगाएपछि त, दुईचोटि स्याम्पू लगाएपछि कपाल खतरा सफा भइहाल्छ। मैले यो पानी चाहिँ बाटामा किन राखेको भने I will show you later है। सो मैले तपाईँहरूलाई अघि भनेको थिएँ, मैले यो पानी नुहाएर किन बचाएको भनेर। I will show you now. पहिला बत्ती बालौँ होइन, बाथरुमको सफा गर्नलाई क्या। के हो, अब हाम्रो अब बाथरुममा पानी छैन होइन। ब्रस क्लिन our bathroom होइन। यही हानेर अब कति पैसा कमाउँछन् होइन, I don't know. हामी चाहिँ घरमै गर्छौँ। टक्क लाएर। अब विदेश हुँदा पनि हामीले गरेकै हो, नगरेको होइन, होइन। हरेक भनौँ न छुट्टीको दिन हामीले यसरी अब किचन बाथरुमहरू we clean क्या एभ्री डे। यस्तो हामीलाई अब यो चाहिँ अब त्यस्तो उ त्यो लाग्दैन क्या। मान्छेहरू अब बाहिरतिर पैसा कमाउनको लागि गर्छन्, हामी चाहिँ यहीँ घरमै। ल यति भयो नि त क्लिन भयो नि। फिनाइल हो कि के भन्छ के अरे यसलाई? Okay. Ooh, now it's good. I found a love for me. Darling, just dive right in and follow my lead. I found a girl, beautiful and sweet. I never knew you were the someone waiting for me. We were just kids when we fell in love, not knowing what it was. I wanna give you love this time. Darling, just kiss me slow. Your heart is all I own, and in your eyes, you're hope in mine. Baby, I'm dancing in the dark, you between my arms, barefoot on the grass, listening to our favorite song. When you saw you looked a mess, I whispered underneath my breath. You heard it, darling, you looks perfect tonight. Now it's perfect, bro. When you rubbing, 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 you wash your clothes and यत्रो साबुन लगाएपछि नि पर्फेक्ट भन्नुहोस् भने त तेरो फेरि मैले। Oh my God, Baxter. I found a woman stronger than anyone I know. She says my dreams are hope that someday I'll share a home. I found a love Carry more than just my secret. Carry love, carry children of our own. We're still kids when we so in love, fighting against all odds. I know I'll be alright this time. Darling, just hold my hand. Be my girl, be your man. I see my future in your eyes, baby. Yeah, dancing in the dark, you between my arms, barefoot on the grass, listening to our favorite song. When I saw you in that dress, looking so beautiful, I don't deserve this. Darling, you looks perfect tonight, baby. I'm dancing in the dark, you between my arms, barefoot on the grass, listening to our favorite song. I have faith in what I see. Now I know I have made an angel person. She looks perfect. I don't deserve this. I'm looks perfect tonight. Come on, man. Whew. Whew. Holy crap. Yes, now it's time for ride. A lot of money. आफ्नो सामानको यसो सरसफाइ त गर्नु पर्यो होइन। सो के गर्नु? फेरि खैरेले कराउँछ। खैरेले त रमाइलो सफा सफाइ गर्छ, म चाहिँ अलिकति गर्दिनँ होइन, कहिले काहीँ अब यसो डिपेन्ड्स अन my mood. हजुर।
अहिले हालमै किनेको?
होइन, यो भयो, धेरै भयो, 3 वर्ष 4 वर्ष हुन लाग्यो। म बाहिर थिएँ, बाहिर गएको थिएँ कि म, अनि साथीले चलाइरहेको थियो कि यो घरमा राखेको थिइनँ। चलाउनु आउँछ तपाईँलाई? चलाउनु आउँछ? चलाउने हो? सिक्नु न।
बाहिर कुन ठाउँमा जाने त?
कतार।
कतार?
हजुर।
कति सालमा आउनु?
कतार 2 सालमा आएको। हजुर।
पुस महिनामा?
ठ्याक्क 2025 लाग्दाखेरि आएको म। 2025 भने इङ्ग्लिस डेटमा new year, happy new year.
जग्गा सग्गा किन्नु होला बाहिरको पैसाले?
मलाई जग्गा किन्नु नै छैन, यो गर्नु नै छैन, मलाई बस खुसी हुनु छ जिन्दगीमा। 50,000 कमाएर 60,000 कमाएर कहाँ जग्गा किन्न सकिन्छ बुवा? आफ्नो घरमा हेर्नु पर्यो, आमा हेर्नु पर्यो, भाडा तिर्नु पर्यो। कहाँ आफ्नो घर होइन यो, अर्का घरमा बसेको छ।
खाना लाउनु यताउति, तपाईँको घर भाडा यताउति, जे होस् आफूलाई पुगेको थियो, आफ्नो र आफ्नो परिवारलाई पुगेको थियो, ठिकै छ। अब बहिनी थिए, बहिनी गयो, बहिनीलाई यसो गर्नुपर्ने थियो, यसो उसको अब भनौँ न गरी खाने भाँडो भयो। अब मलाई चाहिँ अब म र आमा हो घरमा, कोही छैन अरू। म र आमा भनेको त यी बाइक चलाउला, पठाउ हानौला, यी पुगिहाल्छ। महिना 10-15 हजार कमायो नि, लाखौँ लाख कमाउनु पर्छ भन्ने छैन नि, होइन बुवा? धनी भएर नि त के भएको छ र खोइ, पैसाले पुगेको छैन मान्छेलाई।
हजुर एक भाइ मात्र?
हजुर एक भाइ, एक भाइ।
बहिनीको बिहा भयो?
दिदीको बिहे भयो, बहिनीको भएको छैन। बहिनी गयो अहिले पढ्नलाई गएको छ बाहिर।
पढ्नलाई? कुन ठाउँ?
यता डेनमार्कमा।
पढ्ने जब गर्ने होला?
पढ्ने जब गर्ने, पढ्ने मात्रै होइन, पढ्ने जब गर्ने, पढ्ने जब गर्ने। अब उसले गर्छ अब आफ्नो सबै कुरा। अहिले भिडियो सिडियो बनाउँछु, युट्युब छ, युट्युब खोलेको छु। अब तपाईँलाई थाहा छैन होला युट्युबको बारेमा। युट्युब भनेर थाहा छ तपाईँलाई? युट्युब थाहा छैन। Now finally I clean my best. अब सामग्रीहरू लगभग लगभग मेरो कामहरू सक्यो होइन। Now it's time to make. अब दाल भात के के हुन्छ बनाउँछु मम्मीलाई भान्जालाई है त। प्रेसर कुकर एउटा नयाँ ल्याउनु पर्ने, के गर्नु, बिस्तारै बिस्तारै ल्याउनुपर्छ अब सबै कुराहरू। सो यो मुलालाई चाहिँ घाममा सुकाइदिनु पर्यो यार, जति सुकायो त्यति टेस्ट आउने हो मुलाको चाहिँ घाममा सुकायो भने होइन। मम्मीले सुकाउँदैन। आफूलाई यहाँ भुँडी बढेर यहाँ टेन्सन भएछ आफ्नो, यो पार्टलाई घटाउनु, यो पार्टलाई घटाउनु पर्ने भएको छ आफूलाई। आलु डन। हामी यहाँ चट्ट लाएर मेथी हाल्छौँ होइन, सर्लक्क लाएर। ए प्याजी त खलास, प्याज ल्याउनु पर्ने। अब यस्तो यस्तो सिद्धिन्छ अनि सामानहरू सकिरहेको हुन्छ, याद हुँदैन। डेली लाइफमा चाहिन्छ सामान यताउति। नेपाल आएर यत्तिकै हल्लेर बसेर हुँदैन, केही त गर्नुपर्छ। काम नगरी फेरि कसले ल्याउने, पैसा कहाँबाट पाउने होइन। त्यही भएर सक्दो एउटा कोसिस गरिरहेको छु काम खोज्नलाई। काम पाउने बित्तिकै काम त सुरु गरिहाल्छु म, कहाँ हल्लेर बस्दै बस्दिनँ नि। अर्को टी सर्ट लाएर आउनु पऱ्यो। तेलको टिका उठिँदो रहेछ क्या। सो फेरि यो सेतो टी सर्टहरू त फेरि अनि खत्तम बनाउँछ नि त, दाग लगाएर पहेँलो दाग लाग्छ। म चाहिँ गोलभेडा पखाल्छु अहिले है। लास्टै कुहिएछ क्या, यो कुहिएको गोलभेडाहरू त राख्नु हुँदैन यहाँ, अरू पनि कुहाउँछ। सफा गरेँ, फ्रिज पनि अलिअलि पुस्नु त थियो, अब ठिकै छ, it's okay, पछि गरौँला।
अब चट्ट लगाएर 2-3 सिटी यसमा हालिदिएपछि यो पनि डन हुन्छ है त। त्यसपछि मेरो खाना साना सबै ready. So now it's time to clean my room है। म हुँ नेपाली बाबु, made in Nepal.
Hi.
How are you? ओहो, के लिएर आएछ मेरो ममले? खै पोको पान्टो रे?
होला, के लाउने लुगाहरू के?
खै के छ खै? ल मम्मी आउनु भएछ। ल बस्नु बस्नु, भित्र बस्नु।
लु फेरि झ्याल खोले।
यहाँ आम्बो सुरुले अझै यी सबै क्लिन गरिदिएको।
खै आहा, ल ठिक छ।
ल सो फाइनली मेरो मम पनि आएछ है, झोला बोकेर। अब के सामान ल्यायो मम्मीले खानेकुरा? मोजा किन नलागेको त तपाईँले मम्मी?
होइन, गर्मी हो।
हो ल, अब भोक लाग्यो होला, खाना खाने हो।
अनि ल।
ल म खाना हालेर ल्याउँछु है त। आमालाई खाना खुवाएँ। मम्मी तातो पानी?
चाहिन्छ।
तातो पानी चाहिन्छ? पख्नै म लिएर आउँछु। ल आमालाई पनि खाना खुवाएँ है। ल खानी छानी। ल mummy, okay, enjoy your meal.
Okay,
Thank you भनेर खै त।
thank you.
ल सो फाइनली मम्मी पनि आउनुभयो है, मम्मीलाई नि खाना खुवाएँ। सो मेरो सबै कामहरू सक्यो आजको चाहिँ। तपाईँको नुहाउने, लुगा धुने, टोयलेट सफा गर्ने, स्कुटर सफा गर्ने, खाना बनाउने र आफ्नो रुम पनि सफा गरेँ। र लास्टमा मम्मी आउनुभयो, मम्मीलाई पनि खाना खुवाएँ र अहिले म सबै काम सकाएर मेरो रुममा छु। अनि त्यही हो, आजको काम चाहिँ सक्यो। अनि आजको भिडियो पनि यति नै र आशा गर्छु तपाईँहरूले यो भिडियोलाई मन पराइदिनुहुन्छ भन्दै यो मेरो भिडियोलाई लाइक, कमेन्ट र यो भिडियोलाई सबैमा सेयर गरिदिनु होला। र भोलि हामी फेरि नयाँ भिडियोको साथ फेरि तपाईँहरू सामु प्रस्तुत हुनेछु भन्दै मेरो यो YouTube channel epic family official 111लाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै सबैजनामा नमस्ते एन्ड जय नेपाल।